हेलो एभ्रिवान, नमस्ते एन्ड welcome फेरि अर्को भिडियोमा।
आज चाहिँ
मलाई हामी लेक साइड, मेरो भाइ र म चाहिँ लेक साइड घुम्न लागेको in the morning time. What time now? Now is कति बजे अहिले? कति बजे अहिले? कस्तो भिडियो बनाएको थिएँ, सबै भिडियो नै भएर हिँड्छ। अच्छा छेउलाउने यस्तो छ माहौल चाहिँ, राम्रो छ, बवाल छ, आनन्द, शान्त शान्त वातावरण। फेवातालमा साइली ढुङ्गा सलला लाको माया साइली तस्बिर सलला। फेवातालमा साइली ढुङ्गा सलला, कति राम्रो गीत हाम्रो है। माहौल चाहिँ राम्रो छ, बवाल छ। मर्निङ टाइममा चाहिँ म फर्स्ट टाइम आएको, त्यही भएर आनन्द लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो। त्यस ओए आइज, आइज न पहिला, उतै हो क्या, अझ उतै हो, उता पनि छ दामी दामी ठाउँ छ। अनि तपाईँहरूलाई देखाउँछु बिस्तारै बिस्तारै बिस्तारै। आइज न छिटो। ए झ्याउ लाउने अरे त लास्ट गर्लफ्रेन्ड बनाएर रहेछ, गर्लफ्रेन्ड बनाएर रहेछ, च्याटिङ गरेर। ओहो उता पनि राम्रो राम्रो ठाउँ, उता त्यतातिर बवाल बवाल ठाउँ छ। फेवा भट्टी थकाली खानालाई 300, लोकल माछा खानालाई 400। ए जाडो महिनामा चाहिँ दामी हुन्छ होला यार है। ओइ जाडो महिना चाहिँ बवाल हुन्छ होला कि, आयो टक्क घाममा सेकियो गयो होइन,
लाग्दो रहेछ।
घाम हुने। अनि यहाँ त पहिला त हिमाल देखिन्थ्यो अरे, नगर्नु है। यहाँ उसमा देखिन्थ्यो क्या पहिला छ्वाङ्गै माछापुच्छे हिमाल, माछापुच्छे हिमाल छ्वाङ्ग देखिन्थ्यो क्या।
योमा खाने
यो चाहिँ यो रुखले छेक्यो यार। माछापुच्छे हिमालको त्यो टाउको र अनि सरङकोटको डाँडो।
त्यो होइन सर,
ऊ त्यो सरङकोट कहिले कहीँ
गएको म त्यहाँ पहिला गएको
ऊ यहाँ त त्यो चाइनिज गुम्बा हो फेरि, त्यो
के अरे
चाइनिज गुम्बा यो
ए
यहाँ उसको शिवजीको मूर्ति देखिँदो रहेछ।
है।
यहाँ चाहिँ खाजा साजा खानको लागि चाहिँ लाफिनहरू पनि पाउँदो रहेछ त यार। लाफिन साफिन मिठो हुन्छ जस लाफिन चाहिँ। क्याकिङ गर्ने भने पनि क्याकिङ कहाँ बिहान बिहानै पौडिन सौडिन आउने यार। क्याकिङ गर्नलाई जान्ने मान्छे चाहिन्छ क्या, जान्ने क्याकिङ गर्नलाई जान्ने मान्छे भयो भने डुब्यो भने पनि त्यो मान्छेले बचाउन सक्छ। आफूले राम्रोसँग पौडिन आउनु अनि इनकेस डुबिहाल्यो भने पनि गइएन। त्यही भएर चाहिँ यस्ता यस्तो कुरामा चाहिँ सोच विचार गरेर गर्नुपर्छ। मेरो भन्ने उद्देश्य त्यही हो। ल गाइस, यहाँ यदि मर्निङमा क्याकिङ गर्ने भने चाहिँ 200 रुपियाँ घन्टाको, घन्टाको 200 है, सही हो यार। 500 दिन्छ क्या अरू, 500 नै लिन्छ। दाजु चाहिँ कार्ड लिन जानुभयो, हुन्छ पछि आउँछौँ हामी, पछि कार्ड लिएर जान्छु अनि पछि।
हजुर, भरे दिउँसो घाममा मजा हुन्न, बिहान गर्ने हो क्या। सबै भ्यू हेर्ने, फोटो खिच्ने, टक्कसँगले गाइडहरू जान्छन्, तर फोटो खिच्ने चाहिँ सबै त्यो गरिदिन्छन्।
ओए गर्ने हो, उहाँ पुगिसक्यो उहाँ त।
गाडीको पैसा छुट्टै।
हुन्छ पछि है। यो चाहिँ क्याकिङको नम्बर।
अब चट्ट लाएर अर्को नेक्स्ट टाइम आयो भने चाहिँ अब क्याकिङ गर्नु पर्छ।
फेवा Water sport.
Kayaking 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 way है, यो चाहिँ क्याकिङको बोर्ड होला। कुनै कुनै इङ्ग्लिस वर्डहरू चाहिँ प्रोनाउन्सिएसन गर्नै गाह्रो क्या यार, झ्याउलाउने तोतले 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 जिब्रो भएपछि गाह्रो हुँदो रहेछ।
बात तो सही है।
कुरो कसो हो साथीभाइहरू? के बस्लास् क्या यहाँ?
मोबाइलमा आउँछ
के के
त्यही सामानको।
होइन मोबाइलमा म त्यति सजिलो त को मान्छ नि त होइन। तयारी क्याकिङको लागि तयारी हुँदैछ। शान्त वातावरण, आनन्दको वातावरण। अहिले त पसलहरू पनि बन्द हुँदो रहेछ गाइज यार, बिहान बिहान त। यो यहाँ रहेछ त टिकट काउन्टर है। पोखरादेखि नेपालको कुनै पनि सहरहरूमा डिलक्स एसी तथा नन एसी दिवा तथा या रात्रि बसद्वारा जानु परेमा र bus, jeep, car, van reserve चाहिएमा हामीलाई सम्झनुहोस्।
रिजर्भ।
गाइज, कोही लेक साइडमा बसेर टिकटको लागि बुक गर्नु पऱ्यो भने यहाँ नि रहेछ क्या, यहाँ पनि रहेछ है। अहिले चाहिँ बन्द हुँदो रहेछ। त्यही हो गाइज, फेरि फेरि भेट्दै गरौँ ल अर्को भिडियोमा। अहिलेलाई चाहिँ यति नै। बिहानमा चाहिँ ठिकै हुँदो रहेछ माहौल चाहिँ, त्यस्तो नाइटको जस्तो चाहिँ हुँदो रहेनछ, बिहानमा चाहिँ ठिकै हुँदो रहेछ माहौल। अब हामी टक्क फोटोसोटो खिच्छौँ, अनि त्यस पछाडि एकछिन पछाडि हामी चल्दैछौँ। त्यही हो, सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है गाइस। नयाँ युजरलाई सपोर्ट गर्ने कोसिस गर्नु होला। त्यही हो, हजुरको एउटा सब्सक्राइबले गर्दाखेरि कति हेल्पफुल हुन्छ भन्ने त्यो हामीलाई थाहा हुन्छ। त्यही भएर गाइस है सबैजनाले हेल्प गर्नु होला। आजलाई यति नै, धन्यवाद, बाई बाई।